मान्छे मान्छे आम्मामामा
कति आयो होला है मान्छे, त्यत्रो उकालो चढेर यस्तो दुःख भएर नि।
कस्तो चिसो हावा लाग्यो हौ। पाल्पा भन्ने ठाउँ कटेर हामी अलि माथि आए जस्तो लाग्यो होइन। पिङ्क कलरको चाहिँ मन पऱ्यो क्या मलाई।
पिङ्क कलरको छ लास्टै।
गगटो ढुङ्गा अरे यहाँ चाहिँ फेरि। गाईको ढुङ्गामा गाई ढुङ्गा। यहाँको चिनो केही छैन। मेरो मायालाई ढुङ्गा चाहिँ लगिदिनु पऱ्यो भनेर म ढुङ्गा टिपेर जानै मन छैन, तर लास्टै रमाइलो ठाउँ हौ। Good morning everyone, welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको यो शुभ बिहानी भर्खरै तपाईँको 6 बज्न पनि लागेको छैन, 6 पनि बजेको छैन होला। होइन, अलिअलि रिमरिमै छ क्या होइन। भर्खरमा चाहिँ उठिसकेको छु। आजको नयाँ वर्षको दिन सर्वप्रथम त तपाईँहरूलाई सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ है। 2082 सालको धेरै धेरै शुभकामना। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, हजुरहरूलाई नयाँ वर्ष शुभकामना छ। आज चाहिँ म यही न्यु इयरको लागि, यो नयाँ वर्ष मनाउनको लागि म चाहिँ जाँदैछु होइन। अब ठ्याक्कै अहिले त धेरै नै बजेको छैन, कस्तो कस्तो 6 लगभग 6 5 6 कति बज्यो होला। अनि म चाहिँ गाडी आइसकेको क्या, हामी चाहिँ पुरा थुप्रोजना चाहिँ गाडीमा जान लागेको छौँ। हामी मेरो फ्यामिली सबै फ्यामिली घरको फ्यामिली जान लाग्यो हो। अनि हिजो काठमाडौँबाट आयो, अनि त्यही हो। अनि काठमाडौँबाट आएर यहीँ उहीँ जानको लागि चाहिँ हामी काठमाडौँदेखि आएको हो क्या। यता के अरे उहाँ जाने भनेर के अरे त्यो सैलुन जाने भनेर। अनि सैलुन गएर हामी चाहिँ आज रमाइलो गर्छौँ त्यहाँ गएर। धेरै टाढा छ भन्ने कुरा सुने। मैले चाहिँ अहिलेसम्म गएको छैन, फर्स्ट टाइम हो। बस रिजर्भ लान लागेको छौँ। अनि थुप्रोजना भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ झोली तुम्बा बोकेर हिँडिसकेको छु। झोली यता ब्याग यता ब्याग यता ब्याग सबैतिर ब्यागै ब्याग छ। अनि सब अरू त अगाडि गइसके, म पनि अब जाँदैछु। त्यही हो, गाडी चाहिँ उहाँ पर आउँछ, यहाँ चाहिँ बस यो सानो रोडमा चाहिँ बस आउँदैन क्या, त्यही भएर अनि परबाट गाडी चढ्नु पर्ने हुन्छ। त्यही हो, सबैलाई नयाँ वर्षको शुभकामना छ। अब र हाम्रो के अरे हाम्रो टोली यहाँनिर सब जम्मा भइसकेको छ, सबै त होइन, आधी जति। गाडी आएन, गाडीको पर्खाइमा छौँ हामी। यहाँ घरबाट यता निस्केर गाडीको पर्खाइमा, गाडी कहाँ आइपुग्यो थाहा छैन। यहाँ हाम्रो टोलीहरू हुनुहुन्छ, यहाँ झोला तुम्बा एकदम यो खाजाको उयोहरू छ। यति पुरा के हो वार्ता मिलेन के हो। ल गाइस, ल अलि पछि गाडी आउँदैछ, अब गाडी आएपछि भेटौँला फेरि। यहाँनिर यो गाडीमा जाने भयो होइन, गाडी खुलिसकेको छ होइन, गाडी मेरो लागि गाडी आइसक्यो। म चाहिँ गाडीमा तलसम्म जानुपर्ने हुन्छ। त्यही हो, म चाहिँ तलै गएर गाडी चढ्छु। ओके, यहाँ हाम्रो मामा सिधीलाई ठ्याक्कै भेटिदिरहेको क्या अब ड्याङ्ग लाएर। ओके गाइज, म चाहिँ गाडी चढिसकेँ यहाँनिर मामाको गाडीमा। अब हामी तलै गएर भेट्नुपर्ने हुन्छ। सो के छ मामा, कता पुगेर? ल ठिक छ। गाडी आयो, गाडी बल्ल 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 कुर्दा कुर्दा। ल हमला ओए सामान हो यो। ल गाइज, हेलो सर, के छ अनि? ओइ सर हिरो है, तपाईँ नचिने हो क्या हामीलाई? ल गाइज, अब हाम्रो यात्रा सुरु भयो, गाडीको यात्रा। हामी त लाटो छिटो पार्दै यार। ज्याकी ब्रो। नछोड झिल्के, नछोड। ल गाइज, अहिले हामी फेरि भेट्छौँ। गाइज, अब नाच्छु है।
खत्रै खत्रै ल। फाइनली हामी चाहिँ यता के अरे खाडादेवी गाउँपालिका वडा नम्बर 5 ठाँटी भन्ने ठाउँमा आइपुगेछौँ। यहाँ रहेछ ठाँटी भन्ने रहेछ। यहाँ आइपुग्यौँ ठ्याक्कै रामेछाप यता। अब यहाँबाट यो बाटो हुँदै जाने होला यताबाट। अनि ठ्याक्क अहिले चाहिँ यस्तो घाम लाग्यो कि बिहान चाहिँ घाम लाग्ला जस्तो लागेको थिएन, अलिकति हो सोह्रै सुक्यो हो अलिक कराएर। अनि यहाँ चाहिँ टक्क आएपछि घाम यस्तो मजाको घाम लाग्यो कि आमामामा मलाई त बेपत्ता रमाइलो लाग्यो। ल आजको नयाँ वर्ष राम्रै होला जस्तो छ। यस्तो मजा घाम एट कस्तो भइरहेछ,
होला नि यतातिर
कस्तो लागेको छ है मामा?
हामी यता जाने नि।
पिसाब लागेको छ कि खुसी लागेको छ?
अलिअलि लागेको छ। उयो यही बकेटको उसमा गर्दा भइहाल्छ।
यही गर्दा नि हुन्छ पिसाब त यसमा। हेर न यहाँ। कहाँ हो यो, कुन ठाउँ हो यार? फाइनली यहाँ दामी ठाउँमा आइपुग्यो। कस्तो चिसो हावा लाग्यो हौ। यस्तो दामी हो कि, यस्तो दामी छ कि ठाउँ चाहिँ। तर चिसो हावा लाग्दो रहेछ। त्यहाँ डाँडा कति धेरै हो। आमामा साह्रै रमाइलो ठाउँ यार। यस्तो पिसाब लागेर, यस्तो पिसाब लागेर हेट आमामा गाह्रो, रोक्ने ठाउँ छैन। बाटो चाहिँ सानो रहेछ। अनि यस्तो खुला छ क्या फेरि। अब त्यही भएर म्यानेज हानिदिएको। लास्ट रमाइलो ठाउँ हो, रमाइलो ठाउँ, लास्टै रमाइलो ठाउँ। यहाँको गाउँहरू यस्तो बस, यस्तो ठाउँै खतरा दामी, यस्तो दामी। दामी छ यार।
सबलाई त्यही हो क्या, त्यस्तै त्यस्तै हो।
ल गाइस, अब यो यस्तै हो ठाउँ होइन। ठाउँ अझै ठाउँमा पुगेकै छैन, भर्खर आधी बाटोतिर होला हामी। आधी बाटो पनि अझ कुन्नी हो है। यो गागल भदौरे कि कहाँ के हो यो गाल्बा भन्ने ठाउँ कटेर हामी अलि माथि आए जस्तो लाग्यो होइन। यहाँ कति टाढा जानुपर्छ थाहा छैन, फर्स्ट टाइम हो। तर ठाउँ चाहिँ बब्बाले डाँडा काँडा धेरै रहेछ क्या, डाँडा काँडा धेरै। कति कति डाँडा त ए यस्तो त्यो दुई कति कति यहाँ त कतिवटा, यहीँनिर कतिवटा डाँडा छ यहीँनिर, यतापट्टि म पछाडि कति डाँडा छ। अनि हावा चाहिँ चिसो हावा लागिरह, त्यस्तो धेरै त चिसो छैन, त्यो चिसो छ क्या हावा चाहिँ। ल ओके, अब फेरि यहाँ हामी फेरि आफ्नो बाटो तताउनु पर्ने हुन्छ। गाडी त आउँदो रहेछ हौ, सानो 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 गाडी आउँदो रहेछ, ठुलो बस चाहिँ खासै हिँड्दो रहेनछ, रिजर्भ ल्यायो भने मात्रै रहेछ। बाटो चाहिँ साह्रै सानो छ, अप्ठ्यारो त छैन, बाटो त सजिलै सजिलै छ राम्रै, तर सानो बाटो तर पाहाड डेन्जर क्या, त्यही भएको कारणले। ओके से टोलीहरू यता पुरा
उहाँ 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 डाँडा पुग्नुपर्छ अझ।
टक्क पोस्ट हुन्छ। कहाँ उहाँ डाँडा पुग्ने
अँ
त अलिअलि खुइलेको जस्तोमा।
ऊ त डम्फु पार जस्तो देखिन्छ नि, ऊ त्यहाँनिर टावर जस्तो त्यहीँ पुग्ने हो।
ओ उहाँ कहाँ पल्लो ठ्याक्कै डाँडा उहाँ यार। ओइ त्यहाँ याद गरौँ है, याद गरौँ, याद गरौँ।
बस है बस, फेरि
हजुर
क्यामेराम्यान बन अब।
के भयो? ए ल ल ल, दोरम्बा आइपुग्यो, दोरम्बा
चौकी आयो, दरम्बाको चौकी सैलुङ।
दोरम्बा चौकी आइपुगेछ है। दोरम्बा चौकी ठ्याक्कै आइपुग्यो। फाइनल्ली हामी सैलुङ ठ्याक्कै आइपुग्यो। जाडो भयो ला, जाडो भयो ठ्याक्कै जाडो, कस्तो जाडो भयो, धेरै जाडो भयो यार। लास्टै चिसो रहेछ।
खतरा जाडो है,
यो म त यहाँ बहिनीको ज्याकेट लगाएको, जाडो भएर मेरो चिसो भएर।
दिमाग ठन्डा भयो नि।
आमामा यस्तो रमाइलो, यस्तो रमाइलो। म त एकछिन निदाइछु, तर एकैताल सैलुङ आएपछि म त बिउजिन्छु होइन। यस्तो दामी ठाउँ। आमामा ल हेरौँ त कति धेरै मान्छे छ त यहाँ। लगायत हामी चाहिँ अब त्यो माथि डाँडामा जानुपर्छ। मान्छे कति अलिअलि देखिरहेको छ, त्यहाँ जानुपर्छ। ल जाउँ। ओके, अब हामी त्यतै गएर भेट्छौँ। यहाँ त लास्टै चिसो रहेछ, माथि कति चिसो होला, त्यो जत्रो बाटो हिँड्नु छ। अब ल ओके, ल सैलुङको यात्रा हाम्रो सफल त भयो, तर लास्टै मान्छे झ्याउ झ्याउ हुँदो रहेछ। टिप्नु चाहिँ मिल्दैन है क्या हो,
टिप्न मिल्छ तर मिल्दैन।
कति काठा रहेछ है। आम्मा गुराँस कस्तो दामी सेतो गुराँस। ओ सर सर ल हेलो हेलो गरौँ न, के छ के छ, हेलो ल ल खै हेलो गरेर खै त अनि
हेलो हानिदिने हो।
हेलो हेलो गाइज।
उता अर्को छ
हेट यो हो नि त यार। आम्मामामामा
साल हाम्रो
यो पो हो त के टाउको।
जिउँदै स्वर्ग देखायो के हो, जिउँदै स्वर्ग देखायो।
नानी फोटो खिचेर नि।
यहाँ त अहिले झर्दा फोटो हेर्नुपर्ने उहाँ डाँडामा।
गाइज आम्मामामामा गाइज ढुङ्गा यस्तो बबाल आफै पुइ यो हो नि त यार। आम्मामामा ल लास्टै रमाइलो, लास्टै मलाई त रमाइलो भन्दा पनि यति रमाइलो यति रमाइलो। आम्मामामा यो ठाउँै त कस्तो बबाल लाग्यो यार, यति खतरा यति। ल मान्छेहरू हिँडिरहेछ माथि, यस्तो चिसो हावा चलेको नि, सिरिरिरिरिरि आएको छ क्या, चिसो टाइपको हावा आएको छ क्या। यस्तो दामी ठाउँमा आएर सुत्नुको छुट्टै मजा छ नि।
ओके, मेरो टोली गइसक्यो, फेरि उठ्छ। ओ वाह, फुल फुल दामी छ त यार। सेतो गुराँस, सेतो गुराँसको फुल, सेतो गुराँसको, आहा वाह, गुराँसै फुल्यो मनैमा मेरो मन झुल्यो तिम्रो मनैमा। रुख पनि बबाल बबाल छ। ओ फुल्यो बनैमा झुल्यो तिम्रो मनैमा गुराँसै। ओहो, आऊ त आऊ, आऊ त आऊ, आऊ त आऊ त आऊ। फुली डाँडा।
कसरी म टिक्ने हो?
वाह, guys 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 guys, हो hello guys.
Hello guys,
Pink कलरको चाहिँ मन पऱ्यो क्या मलाई,
पिङ्क कलरको छ लास्ट टाइम।
दामी दामी छ, दामी छ होइन? कस्तो दामी गुराँस त,
म यो फुल समातेर एउटा भिडियो बनाउँछु, मलाई मोबाइल दिनु ल।
सबलाई फुल बाँडिदिन्छु म। अँ कस्तो गुलियो छ त, ओए ठाउँ त गुलियो छ त।
हो रहेछ। लिनुहोस् तपाईँको लागि यो सैलुङ डाँडाको सब फुल तपाईँको लागि,
सैलुङ्गे डाँडा।
आउनु होला यहाँ घुम्नलाई, यस्तो रमाइलो छ, राम्रो छ।
आछु छु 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 छु, कति जाडो हो। उही जाडो धेरै।
मोबाइल ठिक फोटो खेत उयो
लास्ट रमाइलो छ बा, रमाइलो एकदम, बिल्कुल बिल्कुल रमाइलो छ।
ल यो भ्यू टावर अब मान्छे
वाउ, ओ my God,
view टावरमा
लास्टै लास्टै हो, यस्तो हुनुपर्छ क्या छोरी मान्छे भने।
त्यति भयो होला यार।
कति चिसो हावा आएको, आहा। ओ मैले यहाँ के देखेँ, गाई ढुङ्गा। ओ गाईको ढुङ्गामा गाई ढुङ्गा, गाई ढुङ्गा, गाई ढुङ्गा, गङ्गटो ढुङ्गा अरे यहाँ चाहिँ फेरि। यो चाहिँ गङ्गटो ढुङ्गा रहेछ यतापट्टि, गङ्गटो ढुङ्गा भन्ने। यो पनि एकदम
यो त के ठाउँ कहाँ
गङ्गटो ढुङ्गा भने होइन,
गङ्गडै के भन्छ
यो त कस्तो गङ्गटो ढुङ्गा भने चाहिँ कस्तो रहेछ थाहा नै भएन।
खै खै थाहा हुँदैन।
यो चाहिँ के गरेर यस्तो चाहिँ
के थाहा त्यसो र।
यो थाहा नै छैन हामीलाई। तलबाट आयो ढुङ्गाहरू पनि बबाल बबाल, अझै माथि छ हो, माथि कहिले पुग्ने माथि। हामी टक्क आइपुग्यो है। कस्तो लाग्यो मम्मी तपाईँलाई?
एकदम रमाइलो, जता हेऱ्यो नि उस्तै, उता हेऱ्यो नि उस्तै।
रमाइलो छ? उस्तै छ सता हेऱ्यो
लुहरू
कता आउनु तल
मोबाइल छ, मेरो मोबाइलै छैन।
मामा? एकदम एकदम छ होइन?
एकदम ठिक छ, एकदम रमाइलो छ,
रमाइलो छ नि? रमाइलो एकदम।
एकदम रमाइलो छ।
कस्तो लाग्यो तपाईँलाई यो भ्रमण?
भनेको एकदम सोच लाग्यो, आनन्द लाग्यो,
आनन्द है? खुसी हुनुहुन्छ आनन्द?
एकदम खुसी छु,
ल ठिक छ ल। भनेपछि आज घुम्न आउँदा धेरै खुसी लागेको छ।
धेरै खुसी लाग्यो।
अलिकति केही भनिदिनु न यसो
अरू के भन्नु छ र अरू?
यसो यो डाँडाको बारेमा।
डान्स हामी नयाँ त जान्दैन।
भर्खर फर्स्ट टाइम आउनु भयो होइन?
फर्स्ट
ए मान्छे मान्छे आम्मामामा
आउनु कति आयो होला है मान्छे, यत्रो उकालो चढेर यस्तो दुःख भएर नि। मोबाइल
कति धेरै मान्छे हौ। आमामामामामामा, गाडीमा जाने हो र हामी। आमा के हो यति चिसो, यति चिसो, यति चिसो। आऊ त आऊ, केही हुँदैन।
म त छोड्दिनँ, भिडियो छोड्दिनँ।
यति चिसो छ आफै। अहिले त हुस्से आउनु थाल्यो, लास्टै चिसो छ।
यहाँभन्दा उतापट्टिको डाँडामा चाहिँ खतरा छ क्या, यताबाट पनि डाँडा उताबाट पनि डाँडा।
उता आऊ आऊ। यति धेरै चिसो हो कि अहिले त हुस्से पनि लास्ट आउनु थाल्यो। यस्तो उताबाट उडिरहेको क्या। अघिसम्म घाम थियो, तर म त अहिले ज्याकेट नलाएको, ज्याकेट दुईवटा तिनवटा लगाएँ, यसको ज्याकेट लगाएको। ओ my God, हुस्से आयो। आमामा हुस्से त यति धेरै उडिरहेछ अनि जाडोले मर्छ नि यस्तो धेरै त। बाई। ल ओके, अब के गर्ने जाडोमा अब खासै गर्न सकिँदैन, हात सब ठिजाइसक्यो, यति धेरै चिसो छ कि। ओहो जाडो धेरै भयो हो।
यहाँ अनरसा
केटाहरू खान लागिसक्यो यार।
होइन, यो त यसो चखाइ मात्र।
उता छ हाम्रो भण्डारमा।
आऊ आऊ केटा, आऊ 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 आऊ। यहाँ फेरि बाजा छुट्टै खालको बजिरहेको क्या यहाँ यार, जोस आइरह्यो बाजा देखेर मलाई फेरि। यहाँ चाहिँ एकदम पञ्चे बाजा ठोकिरहेको छ सम्झी। हामी अब यहाँ खाजा खानु पर्ने हुन्छ, अब खाजा खानु पर्छ। खाजाहरू पुरा रेडी भयो सबैजना। ओ खाजा
यतातिर हालिदिएको चाहिँ
ल भिडियो यति हाल्छु त। ल के मासु हो के हो?
चिसो खाने जति यता एउटा भागेर तानिदिने।
ल ल
छाँट आउने बाटो।
बाँडिसक्यो अब सबैजनाले खान लागिसक्यो होइन।
ओइ
सबैलाई बाँडिदिनु होला। बाटोमा त कालो कालो पऱ्यो। म त यही मात्र खाने है।
तर हाम्रो यसरी ग्रुप हेऱ्यो भने त हिँड्यो भने त हराउने रहेछ।
एउटा भागे तानिदिने। यहाँ चिसो खाने भए आउने भनिदिया।
ओए काले, ओए काले। ल ल गाइस, म अब एकछिन यो नास्ता गर्छु। यो ग्रहण गरे पछाडि हजुरसँग फेरि भेट्न चाहन्छु म, किनकि हाम्रो सबैजना उहाँहरूले
आउने चार पाँचजना मिल्ने है, हालेको चाहिँ लिएर जाने। लु
हाम्रो यस्तो छ आजको प्रोग्राम। माथि चाहिँ बाजाले मलाई साह्रै जोस चलाइरहेको छ, बाजाले बाजा बजेर यार।
तपाईँहरूलाई चिसो आइपुग्यो। यहाँ दुई बोतल हालिहाल्यो।
ओके अब म खाजा खान्छु। ओ बाजा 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 आऊ ल आऊ। थोरै मात्रै हालिदिन्छु क्या ल।
50 रुपियाँ अहिले के काम गर्छौ? 50 रुपियाँ पैसा भेटाए कसको?
ठाउँमा आयो म त सुलुल खेल्नु पर्छ भनेको चिप्लिँदैन त अहिले त, चिप्लेन त अहिले त। यस्तो बबाल ठाउँ यार, आम्मामामामा म त यस्तो खुसी भइरहेको छु, यस्तो खुसी भइरहेको छु कि हट। आम्मामा उताभन्दा यता राम्रो ठाउँ रहेछ क्या। बाफ्रे मान्छे त्यत्तिकै छ। हट ओ my God यार, यहीँबाट कहीँ नजाउँ जस्तो छ है यो ठाउँ त। फर्स्ट टाइममै यस्तो आम्बे। तर यहाँनिर अलिकति फोहोर चाहिँ जता भए फाल्ने रहेछ, त्यति चाहिँ नराम्रो लाग्यो मलाई। अघि त हामीले खाएर सब फोहोर आफैले म्यानेज गऱ्यौँ, तर यहाँ अरूले चाहिँ फोहोर खासै म्यानेज गरेको छैन, सब आफ्नो आफ्नो ठाउँमा फाल्दै भए हुन्थ्यो। आफू आफूले गरेको फोहोर जता भए फल फाल्छ क्या चाहिँ, नत्र त ठाउँ त वाइल्ड छ यार। आमामामा हट, यति सुन्दर ठाउँ छ, यति सुन्दर ठाउँ छ बाबा। अब चाहिँ उ त्यो के हो, डिजे हो क्या कस्तो। अब चाहिँ लाग्नुपर्ने हुन्छ है घर, अब धेरै घुम्यो, अब लाग्नुपर्ने हुन्छ घर। तामाङ ल आरे भन्ने नि के अरे, आइन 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 भन्छ। लगाइ ल अब हामी घरतर्फ लाग्नुपर्ने हुन्छ यार, धेरै बस्यो अब यहाँ त रमाइलो छ, जति छोडे के अरे
बस्न मन हुँदा हुँदा गेलु समयले नेटो काटिसक्यो।
छोडेर जानै मन छैन, तर लास्टै रमाइलो ठाउँ हौ आम्मा। ल ओके गाइज, के किन
एकछिन न मेरो एउटा कुरा भइरहेछ। के होइन मोजा खुस्कियो।
गाइजहरू ढुङ्गा आयो म चाहिँ यहाँबाट, चिनो केही छैन यहाँको चिनो केही छैन। मेरो मायालाई ढुङ्गा चाहिँ लगिदिनु पऱ्यो भनेर म ढुङ्गा टिपिरहेको छु। मेरो मायालाई एकदम मैले मिस गरिरहेको छु होइन, चिनो केही लानु सकिएन, ढुङ्गा भयो भने लिएर गइदिन्छु त। अनि गुराँस त अब ओइलाइहाल्छ, ढुङ्गा कहिले ओइलाइदिँदैन, त्यो ढुङ्गा चाहिँ म लिएर जान्छु। ल अब फर्किएको है, यसलाई बाई बाई गरेर फर्किएको, यो सैलुनलाई बाई बाई गरेर फर्केको। हिउटार सिउटार चढेन, अनि अब हिउटार त चढेन, प्याक छ, चिसो धेरै भयो क्या, अनि फर्केको। ल अब तल गाडी कुरिरहेको छ, अब जाने हो नि त घर अब। ओके गाइस, ल त अब हामी फर्किन्छौँ है, फर्किन लाग्यो। अब के गर्ने, अब गाडीमा चढ्दैछ हाम्रो टोलीहरू। के अरे चिसो भइसक्यो, धुलो नि हुन्छ, त्यही भएर अब गाडीमा चढेर जानुपर्छ। अब त्यही गाडी भेटौँ ल अब होइन। गाडी नै अड्क्यो यहाँ, ल यहाँबाट गाडी अड्क्यो, यहाँबाट गाडी उक्लिँदैन अब। यहाँ यस्तो स्लिप आयो, स्लिप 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 आयो क्या यहाँ, घर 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 गरेर ठ्याक्क अड्क्यो गाडी, बर्बाद भयो।
तपाईँको के छोड्यो नि भाँडा?
चिप्ल्यो है, सलक्क चिप्ल्यो क्या, टर्निङ नभए जान्थ्यो तर
यो अलिक चिप्लो भयो यहाँ चाहिँ।
ठिक छ। यतातिर पानी बग्दै आएछ क्या।
पानी पनि बगिरहेको अनि यसो कि गराएर पानी आयो भने।